तपाईले नेपालमा बसेर अझै पनि टिकटक चलाउनु भएको छैन? यदि चलाउनु भएको छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालमा बसेर ब्यान्ड भएकै अवस्थामा टिकटक चलाउने तरिका सम्बन्धीका थुप्रै भिडियोहरू मैले युट्युबमा अपलोड गरेको छु र तिनै भिडियोहरू हेरिसकेपछि धेरै साथीहरूले टिकटक चलाउँदै आइरहनु भएको छ र त्यो भिडियोमा केही साथीहरूले कमेन्ट गर्नुभएको छ, मेरोमा चाहिँ कनेक्सन प्रब्लम भनेर देखाउँछ र टिकटकै खुलेन, यसै गरी मेरोमा चाहिँ डिएनएस भन्ने अप्सनै देखाएन र डिएनएस भन्ने अप्सन देखाए पनि डिएनएस 1 र डिएनएस 2 चेन्ज गरिसकेपछि सेभ भन्ने नै अप्सन आएन, के गर्ने होला भनेर कमेन्ट गर्नुभएको छ। आजको यो भिडियोमा म ती सम्पूर्ण प्रब्लमहरूको बारेमा कुराकानी गर्नेछु। विशेष गरी मैले यो भिडियोलाई दुईवटा भागमा डिभिजन गरेको छु। पहिलो भागमा कुराकानी गर्नुपर्दा साथीहरू, पहिलो भागमा चाहिँ नेपालमै बसेर ब्यान्ड भएको अवस्थामा सुरक्षित तरिकाले टिकटक कसरी चलाउन सकिन्छ भनेर म सम्पूर्ण प्रोसेसहरूको बारेमा बताउनेछु। र दोस्रो भागमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ यदि तपाईँको मोबाइलमा चाहिँ डिएनएस सेटिङ्स गर्दा यसै गरी चाहिँ तपाईँकोमा कनेक्सन प्रब्लम आयो भने डिएनएस सेटिङ्स गर्दाखेरि चाहिँ सेभको अप्सन आएन भने के गर्ने भनेर सम्पूर्ण जानकारी दिनेछु। र कसको मोबाइलमा चाहिँ टिकटक चलेको छैन, टिकटक नचल्नुको कारण के होला र तपाईँले चाहिँ त्यसरी टिकटक चलेन भने के गर्नुपर्छ टिकटक चलाउनको लागि सम्पूर्ण प्रोसेसको बारेमा बताउनेछु। भिडियोलाई एक लाइक गर्नुहोस्। भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आगामी दिनहरूमा यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू लिएर उपस्थित हुनेछु। म भिडियोको फर्स्ट टपिक्सबारे कुराकानी गर्न चाहन्छु। नेपालमा बसेर अहिले ब्यान्ड भएको अवस्थामा सुरक्षित तरिकाले टिकटक चलाउने तरिकाहरूको बारेमा कुराकानी गर्नेछु। पहिलो तरिका रहेको छ डिएनएस। तपाईँले आफ्नो मोबाइलमा रहेको सेटिङ्सलाई अर्थात् डिएनएसलाई चेन्ज गरेर डिएनएस 1लाई परिवर्तन गरेर अर्थात् आइपी एड्रेसलाई परिवर्तन गरेर पनि टिकटक चलाउन सक्नुहुनेछ। त्यसै गरी दोस्रो अप्सन रहेको छ साथीहरू, तपाईँले भिपिएनबाट पनि टिकटक चलाउन सक्नुहुनेछ। साथीहरू, यदि दुईवटा अप्सनबाट तपाईँलाई जुन चाहिँ सजिलो लाग्छ अर्थात् जुन चाहिँ तपाईँलाई सुरक्षित लाग्छ, दुईटै अप्सनबाट चाहिँ तपाईँले अहिले नेपालमा ब्यान्ड भएको अवस्थामा टिकटक चलाउन सक्नुहुनेछ। त्यसै गरी दोस्रो टपिक्स रहेको छ हाम्रो चाहिँ नेपालमा अहिले ब्यान्ड भएको अवस्थामा टिकटक चलाउँदाखेरि चाहिँ तपाईँहरू धेरैको मोबाइलमा चाहिँ टिकटक नचलेको हुनसक्छ। त्यसै गरी कनेक्सन प्रब्लम एरर आयो भने र डिएनएस 1 डिएनएस 2 परिवर्तन गरिसकेपछि सेभको अप्सन आएन भने चाहिँ के गर्ने त? यदि तपाईँको मोबाइलको एन्ड्रोइड भर्जन चाहिँ 10 भन्दा मुनिको छ भने चाहिँ साथीहरू तपाईँकोमा डिएनएस 1 र डिएनएस 2 चेन्ज गर्दाखेरि चाहिँ सेभको अप्सन नदेखाउन सक्छ। र यदि तपाईँको मोबाइल चाहिँ एन्ड्रोइड भर्जन 10 भन्दा माथिको छ अथवा 10 भन्दा अहिलेको लेटेस्ट भर्जन 14 को बिचमा छ भने चाहिँ तपाईँकोमा डिएनएस 1 डिएनएस 2 को अप्सन चेन्ज गर्ने आउँछ र सेभको पनि अप्सन आउँछ। यदि तपाईँको मोबाइलमा यो लो क्वालिटीको अर्थात् लो एन्ड्रोइड भर्जन छ भने चाहिँ तपाईँले भिपिएनबाट सजिलैसँग टिकटक चलाउन सक्नुहुन्छ। र सुरक्षित भिपिएनको कुराकानी गर्नुपर्दा तपाईँले मोबाइलमा चाहिँ टिकटक चलाउँदै हुनुहुन्छ भने चाहिँ आर्प एप्लिकेसनबाट सुरक्षित तरिकाले टिकटक चलाउन सक्नुहुन्छ। डिएनएसको जे प्रोसेस हो र भिपिएनको पनि त्यही प्रोसेस हो, डिएनएसको पनि त्यही हो। तपाईँको चाहिँ त्यहाँनिर डिएनएस 1 र डिएनएस 2 मा आइपी एड्रेस चाहिँ चेन्ज गर्ने हो। त्यसै गरी भिपिएनले पनि तपाईँको 1.1. प्रोसेसमै काम गर्नेछ साथीहरू। यसरी तपाईँले नेपालमा बसेर ब्यान्ड भएको अवस्थामा टिकटक चलाउन सक्नुहुनेछ। यो भिडियोले लाग्छ मैले आशा गर्नेछु तपाईँहरू सम्पूर्णको समस्याको हल हुनेछ र तपाईँले टिकटक चलाउन सक्नुहुनेछ। मोबाइलको डिएनएस कसरी परिवर्तन गर्ने भनेर मैले भिडियो बनाएर युट्युबमा अपलोड गरेको छु। तपाईँले त्यहाँ गएर सजिलैसँग त्यो भिडियोलाई वाच गरेर आफ्नो मोबाइलको डिभाइसमा भएको डिएनएस सेटिङलाई परिवर्तन गर्न सक्नुहुन्छ। र जो साथीको परिवर्तन गर्दाखेरि सेभको अप्सन आएन उहाँहरूले चाहिँ सजिलैसँगले भिपिएनबाट चलाउनु होला, चलाउन सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियोलाई एक लाइक गर्न नबिर्सनु होला। भिडियो इन्फर्मेटिभ लागेमा अन्य साथीहरूमा पनि सेयर गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा जोइन गर्न नबिर्सनु होला।